तपाईको जीवनमा अहिले केही कुरा असम्भव जस्तै देखिएको छ। त्यो समस्या, त्यो ऋण, त्यो रोग, त्यो पारिवारिक समस्या जसलाई तपाईले धेरै प्रयास गर्नुभयो तर समाधान भएन। म तपाईलाई भन्न चाहन्छु, त्यो कुरा परमेश्वरको लागि नि असम्भव छैन मेरो प्रिय मित्र। परमेश्वर त्यसलाई निर्माण गर्न सक्नुहुन्छ, परमेश्वर त्यसलाई बनाउन सक्नुहुन्छ अनि तपाईको जीवनलाई आशिषमा लान सक्नुहुन्छ भनेर बाइबलले सिकाउँदछ। आजको दिन तपाई र मैले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा मर्कुसको पुस्तक 9 अध्याय जसको 23 ले भन्छ, यदि तैँले विश्वास गर्छस् भनेदेखि परमेश्वरले तेरो लागि सबै कुरा सम्भव बनाउन सक्नुहुन्छ भन्ने लेखेको छ। अनि मेरो प्रिय मित्र, आजको दिन विश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई सिक्नुपर्छ। विश्वासले सबै कुरालाई सम्भव बनाउँछ भन्ने कुरालाई आज तपाईँले सिक्नुहुनेछ, किनभने तपाईँ र मेरो जीवनमा विश्वासभन्दा माथि अरू के पनि छैन भनेर बाइबलले भन्छ। किनभने हामी परिवारदेखि टाढा छौँ, हाम्रो अवस्थाहरू कमजोर भएको छ, हामी दिन प्रतिदिन ढल्दै गएका छौँ, दिन प्रतिदिन हामी कमजोर हुँदै गएका छौँ, हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू छ, हामी विभिन्न प्रकारको ऋणको समस्यामा बाँधिएका छौँ, पारिवारिक समस्याले हामीलाई थिचेको छ। जति प्रयास गर्दा पनि हामी त्यहाँबाट उठ्नै सक्दैनौँ। आजको दिन म तपाईँलाई भन्न चाहन्छु, जे कुरा तपाईँको निम्ति असम्भव भयो, जे कुरा तपाईँले गर्दा गर्दै तपाईँले सक्नु भएन, आज त्यही कुरा तपाईँको परमेश्वरले, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा सम्भव बनाउनुहुनेछ। अब के गर्ने? यसको लागि तपाईँले विश्वास गर्न सुरु गर्नुपर्छ। यसको लागि तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गर्न सुरु गर्नुपर्छ। यसको लागि तपाईँले आफ्नो जीवनलाई पवित्र आत्माको उपस्थितिमा घोषणा गर्न सुरु गर्नुपर्छ। किनभने जहाँनिर अर्पणका कुराहरू आउँछ, जहाँनिर तपाईँ परमेश्वरमाथि विश्वास गर्न सुरु गर्नुहुन्छ, सबै कुरा बदलिन्छ भनेर बाइबलले सिकाउँदछ। हामी सबैजनाको जीवनमा कहिले न कहिले कुनै न कुनै अवस्थामा यस्तो समस्या आउँछ नै आउँछ मेरो प्रिय मित्र। सबै बाटोहरू बन्द भएको जस्तै देखिन्छ, त्यति धेरै डर लाग्छ कि अब के पनि हुन सक्दैन, अब सबै ढोकाहरू बन्द भएको छ, अब कहीँबाट पनि म निस्किन सक्दिनँ भन्ने कुरा आउँछ। तर मेरो प्रिय मित्र, येशू हुनुहुन्छ जसमाथि तपाईँले विश्वास गर्न सक्नुभयो भनेदेखि, येशूमाथि भरोसा गर्न सक्नुभयो भनेदेखि तपाईँको जीवनमा भएको असम्भव कुरा परमेश्वरले सम्भव बनाउनुहुन्छ। हामी बाइबलमा यस्ता धेरै उदाहरणहरूलाई भेट्न पाउँछौँ जहाँनिर तपाईँ अब्राहमको जीवनलाई हेर्न सक्नुहुन्छ। उहाँ अब्राहम र सारा चाहिँ एकदमै वृद्ध भइसकेका थिए, उनीहरू बालक जन्माउन सक्ने अवस्थाका थिएनन्। तर हेर्नुहोस् त मेरो प्रिय मित्र, अब्राहमले परमेश्वरमाथि विश्वास गरे, साराले परमेश्वरमाथि विश्वास गरे, अनि त्यो परिस्थितिमा, त्यो उमेरमा पनि परमेश्वरले अब्राहमलाई विजय दिनुभयो भनेर हामी लेखेको पाउँदछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको दिन तपाईँको परिवारमा यो आशिषलाई म बोल्न चाहन्छु, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भनेदेखि, यदि तपाईँले परमेश्वरमा आशा गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँको हरेक परिस्थितिलाई बदलिकन तपाईँलाई आशिष गर्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ। रोमीको पुस्तक 4 अध्याय जसको 20 अनि 21 ले तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर के भन्छ त भन्दा, जसले परमेश्वरको प्रतिज्ञामा शङ्का गर्दैन, जो विश्वासको साथ बलियो हुन्छ, त्यसको लागि कुनै पनि कुरा असम्भव हुँदैन भनेर बाइबलमा लेखेको छ। भन्नुको अर्थ जसले शङ्का गर्छ त्यो लड्छ, जसले शङ्का गर्छ त्यसको प्रार्थना सुनाइ हुँदैन, जसले शङ्का गर्छ त्यसले आफ्नो जीवन आशिष पाउँदैन, तर जसले शङ्का गर्दैन नि मेरो प्रिय मित्र, त्यसले आफ्नो जीवनमा सबै आशिषका ढोकाहरूलाई खोल्छ भनेर बाइबलले बताएका हामी देख्न पाउँदछौँ। तपाईँ पत्रुसको जीवनलाई हेर्न सक्नुहुन्छ। पत्रुसले येशूमाथि विश्वास गरे, येशूमाथि भरोसा गरे, अनि पत्रुसले नि मेरो प्रिय मित्र पानीमाथि हिँडेको हामी देख्न पाउँदछौँ। अनि जुन कुरा चाहिँ मानिसहरूको दृष्टिमा असम्भव थियो, तर पत्रुसले येशूमाथि विश्वास गरेको कारण ऊ पानीमाथि हिँड्न थाल्यो। तर त्यहाँनिर अर्को एउटा कदम लेखेको छ। पत्रुसले वरिपरिका वातावरणलाई हेरे अनि छालहरूलाई हेऱ्यो, अनि ऊ के भएको छ, पानीमाथि डुब्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। अनि यसले के बताउँछ, शङ्काले तपाईँलाई डुबाउँछ, शङ्काले तपाईँको परिस्थितिलाई, शङ्काले तपाईँको परिवारलाई, शङ्काले तपाईँको व्यवसायलाई, शङ्काले तपाईँको मण्डलीलाई डुबाउँछ भन्ने कुरा हो मेरो प्रिय मित्र। तर डुब्दै गर्दा पनि आज तपाईँ डुब्नै लाग्नु भएको छ, अब तपाईँ दबिने अवस्थामा छ, मृत्युको नजदिक पुग्नु भएको छ, येशूले तपाईँले बोलाउनु गरेको कुरा चाहिँ येशूसँग पुकारा गर्नुहोस्, येशूलाई बोलाउनुहोस्, उहाँले तपाईँको हातलाई पक्रनुहुनेछ। हो मेरो प्रिय मित्र, हामीले धेरै मानिसलाई गुहार गर्यौँ, धेरै व्यक्तिहरूलाई हामीले बोल्यौँ, धेरै व्यक्तिलाई भन्यौँ कि मलाई तिमीहरूले सहायता गरिदेऊ, मेरो जीवनमा सुधार गरिदेऊ, तर कसैले केही गर्न सकेनन्। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने उहाँ तपाईँलाई बचाउन सक्नुहुन्छ, उहाँ तपाईँको परिस्थितिलाई पूर्ण रूपमा नयाँ तुल्याउन सक्नुहुन्छ। त्यसैले त मेरो प्रिय मित्र, विश्वास केवल शब्द होइन, यो चाहिँ कार्य हो मेरो प्रिय मित्र। याकुबको पुस्तक 2 अध्यायको 17 भन्छ, विश्वास काम बिना मरेको हुन्छ।
तपाईँको विश्वास के भइरहेको छ मेरो प्रिय मित्र? के तपाईँ बोलीमा मात्रै विश्वास गर्नुहुन्छ या कदम पनि चाल्न सक्नुहुन्छ? तपाईँको समस्या ठुलो हुँदैन मेरो प्रिय मित्र यदि तपाईँको विश्वास बलियो छ भनेदेखि। तर तपाईँको समस्या ठुलो हुन्छ यदि तपाईँको विश्वास कमजोर छ भनेदेखि। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, विश्वासलाई अगाडि बढाउनुहोस्, विश्वासमा प्रभुसँग अगाडि जानुहोस्, किनभने उहाँले तपाईँको जीवनमा सबै कुरा गर्न चाहनुहुन्छ। आज म तपाईँलाई यही उत्साह साथ भन्न चाहन्छु, असम्भव देखिएका कुराहरू नि, तपाईँको दृष्टिमा समस्या देखिएका कुराहरू, मानिसहरूको दृष्टिमा समस्या देखिएका कुराहरू परमेश्वरको हातमा समर्पण गर्नुहोस्। उहाँसँग समाधान छ मेरो प्रिय मित्र। उहाँको शक्तिले, उहाँको सामर्थ्यले तपाईँको सबै समस्यालाई, सबै दुर्बलतालाई उहाँको समयमा उहाँले पूर्ण छुटकारामा ल्याउन सक्नुहुन्छ। त्यसकारण आजै विश्वासको हातले समाउन सुरु गर्नुहोस्। तपाईँको हात होइन मेरो प्रिय मित्र, तर परमेश्वरको हातमा सबै कुरालाई अर्पण गर्नुहोस्। उहाँले तपाईँलाई नयाँ तुल्याउनुहुनेछ, उहाँले तपाईँको असम्भवलाई सम्भव बनाउनुहुनेछ र उहाँले तपाईँको जीवनलाई पूर्ण आशिषमा लानुहुनेछ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, विश्वास भनेको नि नदेखिएको कुराहरूमाथिको दृढ भरोसा हो। जसले यस्तो भरोसा गर्छ त्यसको जीवनमा नयाँ काम हुन्छ। हो, हामीलाई थाहा छ धेरैजना प्रभुका जनहरू अहिले आफ्नो परिवारको समस्याको कारण विदेशिनु भएको छ, आफ्नो सहगाउँबाट, आफ्नो घरबाट टाढा हुनुहुन्छ। अनि तपाईँ यो परिस्थितिमा तपाईँलाई प्रार्थना गर्ने सहयोगीहरू कोही छैन, प्रार्थनामा हात बटाउने मानिसहरू कोही पनि छैन। मेरो प्रिय मित्र, आउनुहोस्, हामी सँगै बसिकन तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ। तपाईँ मेरो निम्ति अनि म तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ। आजको दिन परमेश्वरको उपस्थितिमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाको सहयोगी हामी बन्नेछौँ। हामीसँग तपाईँको प्रार्थनाका विषयहरूलाई सेयर गर्नुहोस् अनि हामी सँगै बसिकन परमेश्वरको महिमालाई गर्नेछौँ। हुनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले तपाईँका आफ्ना मानिसहरूलाई छुनुहोस्, धुनुहोस् र उहाँहरूलाई पूर्ण रूपमा नयाँ तुल्याउनुहोस्। आज जुन समस्याले, जुन रोगले, जुन ऋणले थलिनु भएको छ, आजको दिनमा ती सबै कुरामाथि तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको चङ्गाई र तपाईँको स्वतन्त्रता घोषणा गर्छु। प्रभु तपाईँले आशिष गर्नुहोस् अनि उहाँहरूको सबै दुर्बलताबाट माथि उठाइकन तपाईँको महिमामा, तपाईँको आदरमा अनि तपाईँको विजयमा बढाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मलाई थाहा छ प्रभु, बलले केही हुँदैन, बुद्धिले केही हुँदैन, तर हुन्छ त केवल तपाईँको उपस्थितिले। तपाईँमाथि भरोसा गर्नलाई, तपाईँको उपस्थितिमा भरोसा गर्न हामी सबैलाई सहायता गर्नुहोस्। त्यसबाट तपाईँको महिमा अनि आदर भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन। तपाईँको परमेश्वरले, मेरो परमेश्वरले हामीलाई सबै कुरामा विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले तपाईँलाई परमेश्वरको महिमामा र मलाई उत्साहमा बढ्नलाई सहायता गर्नेछ र तपाईद्वारा एउटा शक्तिशाली सुसमाचारको काम पनि हुनेछ। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।